छ पूर्वेली किचनमा। आज म चाहिँ यो फ्रिजरमा राखेको पकाएर राखेको सिस्नुलाई यसलाई ओइलिबेल र नुन मात्रै हालेर बनाइराखेको हो। धेरै राम्रो पकाएको छैन, यो ठिक्कको मात्रै पकाएको छ। यो समरमा सिस्नु पाएको बेला चाहिँ अनि टिपेर पकाइराखेको हो। तपाईँहरू विदेशमा हुनुहुन्छ भने चाहिँ अनि त्यसरी खानुलाई एकदमै फ्रेस नै हुन्छ यो, एकदमै अर्ग्यानिक। अब यो बनाउनुलाई चाहिँ के के चाहिन्छ भने आलु, चिप्ले भेन्डी, अनि म चाहिँ किनामा हाल्छु है त। मलाई चाहिँ किनामा हालेको एकदमै मनपर्छ। किनामा चाहिँ पनि सुकेको हो, यो पूर्वको किनामा हो। किनामालाई यसरी हालिदिने, यो आलुलाई हालिदिने, अनि यो चिप्ले भेन्डी पनि फ्रोजन नै हो। अनि अलिकता नुन हालिदिने। अब यसमा पानी हालिदिने। अब यसलाई यहाँ यसरी बसाएपछि मजाले पाक्नु दिने। यसमा अलिकता ओइली बेल हालिदिन्छु म, किनभने पाक्नुलाई एकदमै राम्रो छिटो पाक्छ तेल हाल्यो भने। अब यो बिर्खो लगाएर मजाले पाक्नु दिने यसलाई। आलु र चिप्ले भेन्डी चाहिँ फ्यात्तै नभएसम्म पकाउनु पर्छ यसलाई। र आज म चाहिँ यो चामल र च्याक्ला मिसाएर पकाउँछु। एक टोक आधा चामल हाल्छु। मकैको च्याक्ला चाहिँ यो हो, हाम्रो यता चाहिँ मकैको च्याक्ला यस्तो पाउँछ। यो पहेँलो मकैको च्याक्ला हो। एक र आधा। सधैँ चामलको पानी भन्दा अलिकता बेसी हाल्नुपर्छ यो, किनभने मकैको च्याक्ला चाहिँ अलिक साह्रो हुन्छ, त्यही कारण। अनि साथीहरू, मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ त्यो सब्सक्राइब भनेको ठाउँमा चाहिँ दबाएर सब्सक्राइब हुन्छ, त्यहाँदेखि चाहिँ बेल आइकनलाई पनि दबाइदिनुहोस्। र मेरो भिडियोलाई धेरैले मन पराइदिनु भएको छ र स्पेसली मेरो सिस्नु र ढेँडोको मुकबाङलाई एकदमै धेरै मन पराइदिनु भएको छ र मेरो त्यो सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद। मलाई यो भिडियोमा यसरी धेरै बोल्नु यस्तोहरू धेरै आउँदैन, त्यही कारण अनि भुलचुक भएको छ भने चाहिँ माफ गर्नुहोस्। मेरो भिडियोलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ हेरौँ है त, यी यस्तो भएको छ। अब मैले यो बसाएर 20 मिनट जति भयो, मजाले पाकेको छ। अब यो सिस्नु हाल्ने बेला भइसक्यो। सिस्नु पनि यी आइसबाट सबै आइस बिलिसकेको छ। यसलाई चाहिँ मैले टुक्रा गरेको छु, यसरी हालिदिने। प्लास्टिकबाट उकिने बित्तिकै मैले टुक्रा गरेको। अब यसलाई यसरी हालिदिन्छु म। अब म यसलाई छोपिदिन्छु फेरि। अलिक सानो आँच गर्ने, नत्र भने उम्लेर जान्छ। अनि तपाईँहरू पनि विदेशमा हुनुहुन्छ भने चाहिँ सिस्नु चाहिँ पकाएर अनि फ्रोजन गरेर राख्नुहोस्। अनि यस्तो विन्टरमा चाहिँ खानु मिल्छ। अनि अवश्य मेरो यो भिडियोलाई मन पराइदिनुहुन्छ होला भन्ने आशा छ। अझै मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र कमेन्ट सेक्सनमा कमेन्ट लेख्नुहोस् र लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। आज म योसँग चाहिँ सिद्राको अचार बनाउने छु। यो खल म पिन्छु, धेरै पिरो खान्छु म चाहिँ। अलिकति टिमुर हालिदिने। अब सिद्रालाई हालिदिने। हेर्नुहोस् त, बास्ना आइरहेछ। एकदमै गाउँकै स्टाइलमा बनाएको मैले, यो एकदमै मिठो हुन्छ। लसुन, खोर्सानी, टिमुर, सिल टिमुर, बोके टिमुर हालेको छु अनि खोर्सानी। भात पनि पाकेर रेडी भयो, सिस्नु पनि पाकेर रेडी भयो। अब चाहिँ तपाईँहरू नि चामल र मकैको च्याक्ला यसरी मिसाएर बनाउनुहोस्। अब म ढिलो नगरिकन तातो तातो म खान्छु। अनि तपाईँहरूले पनि यसरी नै बनाएर खानुहोस्। लु त अब सुरु गरौँ है त। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। आजलाई यतिमै बिदा लिन चाहन्छु। बाई, अर्को भिडियोमा भेटौँला।